अस्पतालमा बिरामीको लाइन हटाउने योजनामा प्रधानमन्त्री केपी शर्मा ओलीको चासो। जापानमा शक्तिशाली भूकम्पको चेतावनी। नमागेका कागज प्राधिकरणलाई नै फिर्ता दिने लेखा समितिको भनाई। सिन्धुलीमा पिकअप भ्यानको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। आम आदमीका नेता मनिष सिसोदिया धरोटीमा रिहा। आम्दा अस्पताल भवनलाई कंग्रेस नेताको नाममा नामाकरण गर्ने निर्णयप्रति नेकपा एमालेको आपत्ति। जहाजभित्र यात्रुबीच होहल्ला भएपछि धानमार्गबाट फर्काएपछि भयो ठूलो हंगामा। खानेकुरा प्याकिङमा प्रयोग हुने एल्युमिनियम फोयल स्वास्थ्यलाई कति हानिकारक छ यसबारेमा पनि पुरै जानकारी। काठमाडौँ महानगरपालिका कार्यालय नजिकैको सडक भासियो। सार्वजनिक खरिद अनुगमन कार्यालयले राख्यो 2 दर्जन कम्पनी कालो सूचीमा। बंगलादेशमा अन्तिम सरकार गठन, 2 विद्यार्थी नेता पनि मन्त्री परिषदमा। प्राधिकरण सञ्चालकबाट आचार्य र पुनलाई हटाउने निर्णय कार्यान्वयन नगर्न आदेश। काठमाडौँमा मनाइयो आदिवासी जनजाति दिवस। व्यक्तिलाई स्वानुभूतिकै आधारमा लैङ्गिक पहिचानको अधिकार हुन्छ भन्दै सर्वोच्च अदालतले भन्यो। हत्यारोपी बादशाह कुर्मीलाई मन्त्री बनाएको विरोधमा खाली खुट्टा हिँडेर प्रदर्शन। डेडिकेटेड ट्रङ्कलाइन विवाद, प्राधिकरणलाई अनावश्यक कागज पत्र फिर्ता पठाउँदै लेखा समिति। पूर्वमा भूकम्पको धक्का, उक्त भूकम्पको धक्काबाट के कति क्षति भयो यसबारेमा पुरै जानकारी। एक दिन प्रति तोलामा 1500 रुपियाँले बढी सुनको भाउ कतिमा हुँदैछ किनबेच यसबारेमा पुरै जानकारी। सिन्धुपाल्चोकमा धेरै भारी वर्षा, 24 घण्टा कहाँ कहाँ कति पानी पर्यो यसबारेमा पुरै जानकारी। सबै प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना, मौसम सम्बन्धी पनि पुरै जानकारी। आज नागपञ्चमी, देशभर नागको पूजा गरेर मनाइयो। प्यालेस्टाइनी कैदीमाथि इजरायली सेनाले यौन दुर्व्यवहार गरेको मामिलामा अमेरिकाले के भन्यो यसबारेमा पनि पुरै जानकारी। सर्पको टोकाइबाट बर्दियामा 2 बालबालिकाको मृत्यु, एकजना घाइते। प्राधिकरणले बुझाएको डकुमेन्ट छान्दै समिति, नचाहिने कागजात फिर्ता पठाइने भएपछि कुलमान घिसिङले के के भने यसबारेमा पनि पुरै जानकारी। रेशम चौधरीको नेतागिरी, कार्यकर्तालाई मौवाको रक्सी लिएर घरमै बोलाउने अनि चोरीको आरोप लगाउने। त्रिभुवन विश्वविद्यालयमा सुधारको संकेत, परीक्षा भएको 100 दिनभित्रै नतिजा प्रकाशन गरिँदै। टुकुचा खोलामाथि सडक भङ्ग परेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने खोलामाथि अझै केही गर्छन्, राष्ट्रिय सभालाई थप समावेशी र सृजनशील बनाउन आवश्यक छ भन्दै मन्त्री पाण्डेको भनाई। बलाधिकृत रथी अशोक राज सिगदेलले सम्हाले नेपाली सेनाको कमान्ड। हेलिकप्टर दुर्घटना अपडेट, क्याप्टेन मल्लको सब परिवारलाई बुझाइयो, चिनिया नागरिकको पहिचान हुँदै। निर्मला कुर्मी हत्याको मुख्य अभियुक्तलाई मन्त्री बनाइएको भन्दै माइती घरमा धरना। सूर्य एयरलाइन्सको विमान धावन मार्गबाट फर्किएपछि भयो ठूलो हंगामा। स्थानीय विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको भनाई। ज्वरो र जाडा पखालाका बिरामीले अस्पताल भरिभाउ, सरकारलाई निरङ्कुश बन्न नदिन कंग्रेसले खबरदारी गर्नुपर्छ भन्दै नेता सङ्ग्रौलाको भनाई। कुलमान घिसिङले गरे पत्रकार सम्मेलन। सिक्किममा भूकम्प, पूर्वी नेपालमा भूकम्पको धक्का महसुस। कर्णाली प्रदेश अस्पतालमा लापरवाही, पिसाब परीक्षणको नमुना दिँदा दिशाको समेत रिपोर्ट। शेख हसिनाका छोराले भने आमाको ज्यान बचाएकोमा प्रधानमन्त्री मोदीलाई धन्यवाद। बंगलादेश घटनापछि शेखर कोइरालाको विश्वास, जति सक्दो छिटो लोकतान्त्रिक विधि सुरु हुनेछ। कंग्रेसभित्रको किचलोले लुम्बिनी सरकारले पाएन पूर्णता, सबै मन्त्री लिएर मुख्यमन्त्री काठमाडौँमा। जीवन उपयोगी र गुणस्तरीय शिक्षाको योजना ल्याउन प्रधानमन्त्री केपी ओलीको निर्देशन। हवाई सुरक्षा बारेमा सुझाव पठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भनिन्, खड्ग प्रसाद र बद्री प्रसादको प्रतिबद्धता चाहिन्छ। बालेन शाहकै कार्यालय अगाडि टुकुचा छोपेर बनेको सडकमा पर्यो भ्वाङ, भ्वाङ परेपछि कसले के के भने यसबारेमा पुरै जानकारी। दर्ता भएका 70% भन्दा धेरै विवाद निरूपण गर्यौं भन्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको भनाई। महानगर अगाडिको खाल्डो देखाउँदै बालेन शाहले भने टुकुचा माथिको बाटो हो, अहिले त्यो भत्किएको छ, अझै केही घर जोखिममा छन्। देशलाई चाँडै पूर्ण विद्युतीकरण घोषणा गर्दैछौँ भन्दै प्राधिकरणका महानिर्देशक कुलमान घिसिङको भनाई। कुलमान घिसिङले भने यही वर्षदेखि बंगलादेशमा बिजुली पठाउँदैछौँ। अमेरिकाबाट शेख हसिनाका छोराको घोषणा, अब राजनीतिमा उत्रिन्छु। रुसले 8 महिना अघि नै दिएको थियो बंगलादेशमा शेख हसिनाको सत्ता ढल्ने सूचना। माओवादीमा पुष्पकमल दाहाल प्रचण्डमाथि प्रश्नै प्रश्न, उक्त प्रश्नहरू के के रहेका छन् र प्रचण्डले कसरी जवाब दिए यसबारेमा पुरै जानकारी। हसिनाका छोराले भने चुनाव घोषणा भए लगत्तै आमा बंगलादेशबाट फर्किनुहुन्छ, भारत बाहिर जानुहुन्न। बलात्कार मुद्दामा जेल पुर्याउने किशोरीसँग कैदीको निरन्तर सम्पर्क, उनकै कारण फेरि पक्राउ। रवि लामिछाने र सेम गेवालीको अति निकटताले प्रहरीमा सल्किएको आगोले लियो उग्र रूप। बंगलादेशका हिन्दूमाथि दमन, नेपालमा चिन्ता। कञ्चनपुरमा गृहमन्त्री रमेश लेखकको पुतला दहन। चाँडै प्राधिकरणको आइपिओ जारी गर्दैछौँ भन्दै कुलमान घिसिङको भनाई। जम्बो मन्त्री परिषद बनाएका मधेसका मुख्यमन्त्री सिंहलाई जनमत पार्टीले सोधे स्पष्टीकरण। प्राधिकरणमा कुलमानको 3 वर्ष के के भयो उपलब्धि यसबारेमा पनि पुरै जानकारी। प्रेसमिटको सुरुमै कुलमान घिसिङले भने डेडिकेटेड र ट्रङ्क लाइनको कुरा गर्न आएको होइन। केपी शर्मा ओलीसँगको विवादबारेमा कुलमान घिसिङले के के भने यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाको नजिक सडक भाँसिँदा रातिदेखि आवागमन प्रभावित भएको छ। महानगरको कार्यालय रहेको काठमाडौँ प्लाजादेखि उत्तरतर्फको सडक भाँसिएको भने यो सडकले दरबार मार्गलाई जोड्छ। टुकुचा खोलामाथि रहेको यो सडक राति नै भाँसिएको महानगर प्रहरीले जनाएको छ भने प्रहरीका अनुसार भाँसिँदा हिजो रातिदेखि नै उक्त बाटो बन्द भएको छ। दर्शक महानुभावहरू, त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत बोलेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पनि पठाइसकेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेन शाहले यो कुरा जानकारी गराएका हुन्। उनले टुकुचा खोलामाथि अझै केही घरहरू रहेको बताउँदै सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। बालेन शाहले सो वातावरण बनाए लगत्तै खोला खोल्ने काम महानगरले तुरन्त अगाडि बढाउने समेत बताएका छन् भने गैराती काठमाडौँ प्लाजा नजिकको टुकुचा खोलामाथिको सडकमा बङ्क परेपछि सो सडकमा सवारी साधन आवतजावत बन्द भएपछि बालेन शाहले यस्तो बताएका हुन्। र साथमा दर्शक महानुभावहरू, सर्वोच्च अदालतको केही कारणले गर्दा हामीले पहिला टुकुचा खोला खोल्ने काम गरेका थियौँ, अहिले त्यो काम केही समयदेखि रोकिएको छ, अब त्यो पुनः सुरु हुन्छ भन्दै बालेन शाहले बताएका छन्। नुवाकोटको शिवपुरीमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका क्याप्टेन अरुण मल्लको शव परिवारलाई जिम्मा लगाइएको छ। त्रिवी शिक्षण अस्पतालले क्याप्टेन मल्लको शव परिवारलाई जिम्मा लगाएको हो भने हेलिकप्टर दुर्घटनामा परेका चिनिया नागरिकको परिवारबाट पहिचानको आधार सङ्कलन गर्ने कार्य जारी रहेको छ। चिनिया पर्यटक जोदा टाङ पुरुष, जिली पुरुष, इयादबु महिला र जेसिमसी पुरुषको शव पहिचानका लागि तथ्याङ्क सङ्कलन भइरहेको त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले जानकारी दिएका छन्। मृतकको पहिचान सब डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट पोस्टमार्टमबाट पहिचान गरिन्छ। पोस्टमार्टम तथ्याङ्क सङ्कलन कार्य भइरहेको छ। हामीले चाइनिज अफिस कन्सुलर मार्फत मृतकका आफन्तलाई विवरण भर्न आग्रह गरेका छौँ, तर अझै हुन सकेको छैन, डाक्टर चौधरीले भने। उहाँहरूले फोटो पठाउने लगायतका काम भएको छ। डाक्टर चौधरीका अनुसार आफन्तबाट मृतकको पहिचान विवरण सङ्कलन हुन सकेको छैन, पोस्टमार्टम भनी सकिएको चौधरीले बताएका छन्। डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट पोस्टमार्टम गर्दा सुरुमा शव पहिचानका लागि फिङ्गर प्रिन्ट, डेन्टल दाँतको भाग र शरीरमा विभिन्न रूपमा बनेका सङ्केतहरू, खत, ट्याटु आदि पहिरन, गहना लगायत हेरिने विभाग डाक्टर चौधरीको भनाइ छ। बुधबार दिउँसो काठमाडौँ विमानस्थलबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको हेलिकप्टर दुर्घटना भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुर्खेत उडान भर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धावन मार्गबाट फर्किएको छ। उक्त विमान धावन मार्गबाट उड्नै लाग्दा फर्काएर पार्किङमा ल्याइएको थियो भने आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको उक्त विमान धावन मार्गमा पुगेर फर्किएको विमानका यात्रु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतले जानकारी दिइन्। विमानका यात्रुको बोर्डिङ सकेर विमान धावन मार्गमा टेकअपको अन्तिम पोइन्टमा पुगिसकेको थियो। एक्कासी विमान फर्काएपछि यात्रुले विमान किन फर्काएको भनी जिज्ञासा राख्दा प्राविधिक कारणले फर्काएको विमानका कर्मचारीले जवाब दिए भन्दै उनले भनिन्। सांसद कठायतले विमान धावन मार्गबाट उड्नै लाग्दा फर्किनु एयरलाइन्सको लापरवाही भएको बताइन्। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्दरले भने विमानका केही यात्रुबीच विवाद भएपछि विमान फर्काएर अहिले सुर्खेत उडानको तयारीमा रहेको बताएका छन्। प्राविधिक समस्याका कारण होइन, दुई चारजना यात्रीबीचको विवादले होहल्ला भएपछि पाइलटले विमान फर्काएका हुन्। उनले भनिन्, नागरिक उड्डयनको मापदण्ड अनुरूप यात्रीबीच विवाद भएपछि अर्को प्रक्रिया पुर्याएर यात्रीलाई गन्तव्यमा लैजानुपर्ने हुन्छ। अहिले सोही विमान मार्फत यात्रुहरू बोर्डिङ भएर गन्तव्यमा उड्ने क्रममा रहेको व्यवस्थापक मानन्दरले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, बङ्गलादेशमा अहिले के कस्तो अवस्था चलिरहेको छ यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाका छोरा साजिब वाजिद जोयाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिएका छन्। यति कम समयमा जानकारी दिएर पनि आफ्नो आमाको ज्यान बचाएको भन्दै उनले मोदीलाई कृतज्ञता व्यक्त गरेका हुन्। आफ्नै आमा अझै केही समय भारतमै बस्ने पनि उनले बताएका छन्। बङ्गलादेशमा हिजो राति मात्रै बनेको अन्तिम सरकारले चुनाव गराउने निर्णय गरे लगत्तै हसिना बङ्गलादेश फर्किने उनले बताएका छन्। टाइम्स अफ इन्डियासँगको कुराकानीमा उनले भने, म मेरो पार्टी र कार्यकर्ताहरूलाई बचाउन जे पनि गर्नेछु। यसका लागि राजनीतिमा आउनु परे पनि म पछि हट्ने छैन। अवामी लीगले आगामी चुनावमा भाग लिनेमा उनी विश्वस्त देखिए। आफूहरूसँग बंगलादेशका जनताको सबैभन्दा ठूलो समर्थन रहेको र चुनावमा पार्टीले जित्ने सम्भावना भएको पनि उनले बताएका छन्। त्यसैगरी बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाका छोरा सजीव वाजेदले राजनीतिमा उत्रिने समेत घोषणा गरेका छन्। मोहम्मद युनुसको नेतृत्वमा बंगलादेशमा अन्तिम सरकार गठन भए लगत्तै वाजेदले राजनीतिमा उत्रने घोषणा गरेका हुन्। अमेरिकाको वासिङटनमा बस्दै आएका वाजेद यसअघि राजनीतिमा आउने योजना नभएको बताउँदै आएका थिए। यो कार्यकालपछि आफ्नी आमाले राजनीतिबाट सन्यास लिने तयारी गरेको पनि उनले कुराकानीका क्रममा भनेका छन्। मेरी आमा शेख हसिना मौजुदा कार्यालयपछि राजनीतिबाट सन्यास लिनुहुन्थ्यो। मेरो कुनै राजनीतिक महत्वाकांक्षा थिएन। म अमेरिकामा बसिरहेको थिएँ। तर पछिल्ला केही दिनमा बंगलादेशको घटनाक्रमबाट नेतृत्व शून्य भएको महसुस भएको छ। मैले पार्टीका लागि सक्रिय हुनु परेको छ। अब म सबैभन्दा अगाडि उभिएको छु भन्दै उनले बताएका छन्। वाजेदले बंगलादेशमा हुने निर्वाचनमा आगामी लीगले भाग लिँदै आफूहरू निर्वाचन जित्न सक्ने प्रतिक्रिया दिएका छन्। अब म राजनीतिमा उत्रिन्छु भन्दै अमेरिकाबाट शेख हसिनाका छोराले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, माओवादीभित्र प्रचण्डमाथि प्रश्नै प्रश्न उठाइएका छन्। माओवादी केन्द्रको आज सुरु हुने स्थायी समिति र त्यसपछि हुने केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेताहरूबाट दर्जनौं प्रश्न सामना गर्नुपर्ने भएको छ। 26 वर्षदेखि पार्टीको मुख्य नेतृत्वमा रहेका उनीमाथि सत्तामोहका कारण पटक पटक गठबन्धन फेरेको, पार्टीमा सामूहिक निर्णय नगरेको, दोस्रो तहका नेताहरूको नेतृत्व विकासका लागि बाटो खुला नगरेको जस्ता प्रश्नहरू उठाउने तयारीमा नेताहरू रहेका छन्। र साथमा दर्शक महानुभावहरू, नेताहरूले उठाउने प्रश्न यस प्रकार छन्। नम्बर 1, प्रधानमन्त्रीका लागि किन पटक पटक गठबन्धन फेरबदल गरेको? नम्बर 2, पटक पटक सरकारमा गएर समाजवाद आउँछ कि आउँदैन? नम्बर 3, पार्टीभित्र गुटबन्दी किन अन्त्य गर्न नसकेको? नम्बर 4, सरकारमा गएपछि सङ्गठन सुदृढीकरणमा किन ध्यान नदिएको? नम्बर 5, पार्टीमा उत्तराधिकारी निर्माणको आधार के? नम्बर 6, विशेष महाधिवेशन गर्न आनाकानी किन? नम्बर 7, पार्टीमा सामूहिक निर्णय किन भएन भन्दै प्रश्नै प्रश्न उठाइने भएको छ। योभन्दा अगाडि पनि माओवादीका अध्यक्ष प्रचण्डमाथि प्रश्नै प्रश्न उठाइसकिएका छन्। प्रचण्डकै कारणले गर्दा माओवादीले अहिले यत्रो हार बेहोर्नु परेको बताएका छन्। अहिले माओवादीको भोट पनि घटेको छ, माओवादीका कार्यकर्ता पनि केही घटेका छन् र अहिले माओवादीले सरकारबाट बाहिरिनुको मुख्य कारण पनि प्रचण्ड हो भन्दै माओवादीका विभिन्न नेताहरूले प्रचण्डमाथि आरोपै आरोप लगाएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने र सेम गेवालीको अति निकटताले प्रहरीमा सल्किएको आगोले उग्र रूप लिएको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक श्यामलाल गेवालीको महत्वाकांक्षा र तत्कालीन गृहमन्त्री रवि लामिछानेसँगको अति निकटताका असर अहिले बाहिरिएका छन्। तर भित्रभित्र असन्तुष्टिको आगो भने त्यत्तिकै सल्किँदै गएको छ। कामभन्दा प्रचार बढी गर्न रुचाउने र पदीय हैसियतले प्राप्त सूचनालाई शक्तिको चलखेलमा उपयोग गर्ने भनेर चिनिएका प्रहरी अधिकारी गेवाली अहिले आफै छानबिनमा छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा छँदा उनले व्यावसायिकता निभाउन नसकेको आरोप खेपिरहेका छन् भने त्यसैले केपी शर्मा ओली प्रधानमन्त्री र रमेश लेखक गृहमन्त्री भए लगत्तै उनीमाथि छानबिन गर्न अर्का अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईको नेतृत्वमा समिति गठन गरिएको थियो। छानबिन अझै जारी रहेको प्रहरी मुख्यालयका अधिकारीहरू बताउँछन्। यद्यपि छानबिन नसकिँदै उनीमाथि कारबाही स्वरूप सीआईबीबाट प्रदेश समन्वय इकाइमा सरुवा गरिसकिएको छ। उनी अब छानबिनकै अवस्थामा घर गए पनि आश्चर्य नमाने हुने भएको छ, किनभने उनी अर्को महिना सेवाबाट अवकाश पाउँदैछन्। गेवालीमाथि कम्तीमा पनि 9वटा गम्भीर आरोप लगाइएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उनीमाथि उजुरी परेका छन्। उक्त उजुरीका सम्बन्धमा छानबिन गर्न समितिले गृह मन्त्रालयलाई पनि पत्राचार गरेको थियो। गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई सोधिसकेपछि छानबिनका लागि समिति बनाएको भनिएको छ। एआइजी गेवालीमाथि प्रहरी प्रधान कार्यालयले चेकअप कमान्ड तोड्दै कुको शैलीमा प्रहरी नेतृत्व हत्याउने योजना बनाएको गम्भीर आरोप लगाएको छ। यस्तै नागरिकता र जन्ममिति विवादमा उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट क्लिन चिट लिँदा पनि आयुक्तहरूका विरुद्धमा विभिन्न सूचना प्राप्त भएको भन्दै धम्कीको शैली प्रयोग गरेको ती आयुक्तहरूले गुनासो गर्छन्। यस्तै उनले विमानस्थलदेखि बौद्धसम्मका प्रहरी इकाइमा काम गर्दा विवादास्पद व्यक्तिहरूसँग सम्पर्क बढाएको, पदीय दुरुपयोग गरी अथाह सम्पत्ति थुपारेको, सुन तस्करी प्रकरणमा खोजी सूचनामा रहेका जीवन चलाउने सँगको सम्बन्ध पनि विवादास्पद रहेको लगायतका आरोप छन्। त्यस्तै विभिन्न व्यापारिक घरानालाई मुद्दा चलाउने भनेर पक्राउ पुर्जी लिएको तर अनुसन्धानमा नै सही ढङ्गले अगाडि नबढाएको, देवानी प्रकृतिका मुद्दामा पनि हात हालेको र विभिन्न व्यवसायीलाई धम्की दिएको उजुरीमा छानबिन भइरहेको प्रहरी अधिकारीहरू बताउँछन्। रवि लामिछाने गृहमन्त्री हुँदा सेवावधि बारेमा हेरफेर गर्न अध्ययन कार्यदल नै बनाएका थिए। त्यो कार्यदल तिनै गेवालीले बनाउन लगाएको र हालका महानिरीक्षक बसन्त बहादुर कुँवरपछि सेवावधि लम्बाएर आफै बन्न लागेको भन्ने बुझाइका आधारमा पनि प्रहरी मुख्यालयमा उनका विरुद्धमा माहौल बन्दै गएको थियो। प्रहरी प्रमुख कुँवर देश बाहिर भएका बेलामा भुटानी शरणार्थी काण्डका अभियुक्त बेचन झा पक्राउ परेपछि त्यस आशंकामा बल पुग्यो र कुँवर फर्किने बित्तिकै गेवाली उप छानबिन अघि बढाएको थियो। त्यसो त यसअघि सेबी प्रमुख किरण बज्राचार्यमाथि पनि छानबिन र कारवाही नभएको भने होइन।
प्रत्येक सरकार फेरिपछि प्रहरीको एक उच्च व्यावसायिक एवं अनुसन्धानमा कहलिएको संस्था प्रमुखमाथि निशाना दाग्नु अवश्य पनि सुखद अवस्था होइन, तर यो अवस्था आउनुमा बाह्य कारणभन्दा बढ्दा प्रहरी संगठनसँगै हुर्किएको स्वस्थ प्रतिस्पर्धा, भत्किँदै गएको चेन अफ कमान्ड र राजनीतिक ओत खोज्दै नेताका दैला चाहार्ने प्रवृत्ति मुख्य देखिन्छ। गेवालीले पनि रवि लामिछानेलाई रिझाउने नाममा कतिपय लोक रिझाइयुक्त क्रियाकलाप नगरी विशुद्ध व्यावसायिक रूपमा चलेको भएको जागिरी जीवनको अन्तिम घडीमा सायद यो अवस्था आउने थिएन कि भन्ने प्रश्न पनि रहेको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले निकट भविष्यमै प्राधिकरणले आइपिओ जारी गर्ने बताएका छन्। दोस्रो कार्यकालको 3 वर्ष पूरा भएको अवसरमा आज पत्रकार सम्मेलन गर्दै कुलमान घिसिङले पुँजीको 10% आइपिओ जारी गर्ने र 16 कम ठूला जलविद्युतमा लगानी गर्ने दिशामा प्राधिकरण अघि बढेको बताएका छन्। कुलमानले विद्युत प्राधिकरणमा उल्लेख्य प्रगति गरेको बताए। उनका अनुसार 3 वर्षअघि 89% रहेकामा विद्युतीकरण 99% पुगेको छ, अर्थात् वर्षअघि हरेक 100 घरधुरीमध्ये 89मा बिजुली पुगेकामा अहिले 100 मध्ये 99 घरमा बिजुली पुगेको बताएका छन्। 8 वर्षअघि 29,70,000 ग्राहक 59,05,000 पुगेको छ भने वार्षिक खपत 10 खर्ब 23 अर्ब युनिट पुगेको छ भने वार्षिक प्रति व्यक्ति विद्युत खपत 131बाट 400 पुगेको छ भन्दै बताइएको छ। त्यसैगरी डेडिकेटेड र ट्रङ्कलाइन विद्युत विवादबीच उनले राखेको प्रेस मिटमा पुगेका पत्रकारले अहिलेको जल्दोबल्दो विषय यही नै होला भन्ने सोचेका थिए। हिजो मात्र प्राधिकरणले लेखा समितिमा टिओडी डेटा लगायतका विवरण बुझाएको सन्दर्भमा यो स्वाभाविक थियो, तर सम्बोधनको सुरुमै घिसिङले प्रष्टीकरण दिए। आज म ट्रङ्कलाइन र डेडिकेटेडको विषयमा कुरा गर्न आएको होइन। उनले आफू नियुक्त भएकै दिनलाई रोजेर हरेक वर्ष साउन 25 गते पत्रकारसँग भेटघाट गर्ने गरेको बताए। उनले आफूले गरेको कामको प्रगति सुनाउँदै भने कतिले प्राधिकरणको नाफा कागजी भयो, तर त्यो नाफा कागजी थिएन। घिसिङका अनुसार प्राधिकरणले अहिलेसम्म 82 अर्ब नाफा कमाएको बताएका छन्। यसमा डेडिकेटेड र ट्रङ्क लाइनको बिल नजोडिएको बताए। प्राधिकरण सिद्धिन लागेको नभई झन बलियो भएको जिकिर समेत उनले गरेका छन्। 3 वर्षअघि नियुक्त हुँदा जीवनको सबैभन्दा ठूलो चुनौती स्वीकार्न आफू प्राधिकरण फर्किएको उनको भनाइ छ। 8 वर्षअघि आर्थिक वर्ष 2072-73मा विद्युतीकरण 58%ले भएको र 3 वर्षअघि 89% रहेकोमा अहिले 99% पुगेको उनले सुनाएका हुन्। देश छिट्टै पूर्ण रूपमा विद्युतीकरणको घोषणा गर्ने तयारीमा रहेको उनको भनाइरहेको छ। कञ्चनपुरमा गृहमन्त्री रमेश लेखकको पुतला दहन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमत सदस्य अविनाश कुँवरलाई पक्राउ गरिएको भन्दै लेखकको पुतला दहन गरिएको हो। साउन 23 गतेका दिन पार्टीको पत्रकार सम्मेलन सकेर निवास फर्कने क्रममा गोकर्णेश्वर नगरपालिकाको नयाँ बस्तीबाट सादा पोसाकमा रहेका आफूलाई प्रहरीले कुँवरलाई पक्राउ गरेका थिए भने सोही घटनाको विरोधमा गृहमन्त्री रमेश लेखकको पुतला दहन गरिएको हो। उनीहरूले झुटा मुद्दा खारेज गर, नालायक प्रहरी प्रशासन मुर्दाबाद, भ्रष्टाचारीहरूको संरक्षक गृहमन्त्री रमेश लेखक राजीनामा दे लगायतका नाराहरू समेत लगाएका थिए। रुसले यसै वर्ष जनवरीमा बंगलादेशमा भएको चुनाव अघि नै सत्तापलट हुने सूचना दिएको खुलेको छ। बंगलादेशको चर्चित पत्रिका ढाका ट्रिब्युनले प्रकाशित गरेको समाचार अनुसार अमेरिकी योजनामा सत्तापलट हुने सूचना रुसले उपलब्ध गराएको थियो। रुसले त्यसबेलामा अमेरिकामा नेतृत्वको पश्चिमी देशका गठबन्धनले बंगलादेशमा हिंसाको बलमा सत्तापलट गर्ने भविष्यवाणी गरिदिएको थियो। रुसी प्रवक्ताले अमेरिकामाथि बंगलादेशको आम चुनावी भएको हिंसामा संलग्न भएको आरोप पनि लगाएको थियो। रुसले 8 महिना अघि बंगलादेशमा सत्तापलट हुने भनेर गरेको भविष्यवाणीलाई कसैले पनि गम्भीरतापूर्वक नलिएको ढाका ट्रिब्युनले लेखेको छ। त्यस बेलामा रुसले गरेको दावी अहिले सत्य साबित भएको छ। विद्यार्थी आन्दोलनको बलमा प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर देशबाट भागिसकेकी छन् भने 8 महिना पहिले रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले अमेरिकामाथि बंगलादेशलाई अस्थिर बनाइरहने योजनाको आरोप लगाएकी थिइन्। अमेरिका बंगलादेशको स्थितिलाई अब क्रान्तिकै शैलीमा अस्थिर बनाउन खोजिरहेको छ। हामीले बंगलादेशको हालको घटनाक्रम र पश्चिमी राजनैतिक मिसनबीच सिधा सम्बन्ध देखेका छौँ, उनले त्यस बेलामा भनेकी थिइन्। जाखारोभाले बंगलादेशमा जनवरी 2024मा भएको आम चुनावपछि अमेरिकाको इसारामा हिंसा फैलाउने कोसिस भइरहेको पनि बताएकी थिइन्। तर त्यति बेलामा 2/3 बहुमत सहित शेख हसिनाले सरकार बनाउन सफल भएकी थिइन्। विशेष गरी रुसले 8 महिना अघि नै बंगलादेशमा शेख हसिनाको सत्ता ढल्ने सूचना दिएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा हवाई क्षेत्रको सुरक्षाको सुझाव पठाएकी छन्। पर्यटन मन्त्री बद्री पाण्डेको सचिवालयबाट सुझाव माग गरिएको थाहा पाएपछि इमेल मार्फत आफ्नो सुझाव पेश गरेको उनले बताएकी छिन्। सुझाव सार्वजनिक गर्दै सामाजिक सञ्जालमा उनले भनेकी छिन्, दिएको आधिकारिक इमेलमा हामीले यी सुझावहरू बुझाएका छौँ, यथाशीघ्र कार्यान्वयनमा लैजानुहुनेछ भन्ने अपेक्षा राखेकी छु। साथै उनले यसका लागि संसदका दुई ठूला दल मिलेर बनेको सरकारका प्रधानमन्त्री र पर्यटन मन्त्रीको दृढता र प्रतिबद्धता र इमान्दार प्रयत्न चाहिने बताएकी छन्। तर यसका लागि सबैभन्दा महत्त्वपूर्ण भनेको सदनका दुई ठूला दल मिलेर बनेको 2/3 विश्वास प्राप्त शक्तिशाली सरकारका सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यू र माननीय बद्री प्रसाद पाण्डेज्यूको दृढ प्रतिबद्धता र इमान्दार प्रयत्न चाहिन्छ। आशा छ अब भने जनतालाई निराशा बनाउनु हुने छैन भन्दै उनले भनेकी छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालहरूमा उपचारका लागि बिरामीको लाइन लाग्ने अवस्था हटाउने विषयमा चासो दिएका छन्। स्वास्थ्य क्षेत्रका समस्या समाधानका उपाय र तत्काल गर्न सकिने सुधारका विषयमा सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री केपी ओलीले बिरामीलाई बिना लाइन र झन्झट सहज रूपमा उपचार सेवा दिने प्रबन्ध गर्न के के गर्नुपर्छ भनेर सोधेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभाली गरेदेखि नै अस्पतालमा लाइन लाग्ने लाइनहरू हटाउन सुझाव सङ्कलन गरिरहेका छन् भने प्रधानमन्त्री ओलीले पनि त्यसमा रुचि देखाएका हुन्। प्रधानमन्त्री ओलीले चिकित्सक र स्वास्थ्यकर्मीलाई उचित सुविधा दिएर भए पनि आवश्यक परेका बेलामा खटाउन आग्रह गरे। सरकारी अस्पतालमा कार्यालय समयमा जाँच नगरी बिरामीलाई क्लिनिकमा बोलाउने प्रवृत्ति अन्त्य हुनुपर्छ भन्दै प्रधानमन्त्री ओलीले भने बिरामीलाई भर्ना नगरी उपचार नथाल्ने र पैसा तिर्न नसकेका कारण उपचार नहुने अवस्थाको अन्त्य हुनुपर्ने बताउँदै उनले स्वास्थ्य बिमालाई व्यावहारिक र कार्यान्वयन योग्य बनाउन आग्रह समेत गरेका छन्। प्रधानमन्त्री ओलीले निरोगी नेपालको अवधारणाबाट स्वास्थ्य क्षेत्रका नीति र कार्यक्रम कार्यान्वयन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन पनि दिएका छन्। जापानका सरकारी निकायहरूले शक्तिशाली भूकम्प आउन सक्ने आकलन गरेर आफ्ना नागरिकहरूलाई सचेत हुन आग्रह गरेका छन्। जापानले पहिलो पटक भूकम्प सम्बन्धी विशेष एडभाइजरी जारी गरेको छ भने यो एडभाइजरी बिहिबार जापानको क्युसुमा शक्तिशाली भूकम्प आएपछि जारी गरिएको हो। एडभाइजरीलाई भूकम्प आउन सक्ने सम्भावित जोखिमलाई ख्याल गर्दै सजगता अपनाउने उपायको एक हिस्सा भनिएको छ। यसलाई भूकम्पको नानकाई सूचना प्रोटोकलको रूपमा व्याख्या गरिएको छ। जापान मौसम विज्ञान एजेन्सी नानकाई र आसपासको क्षेत्रमा शक्तिशाली भूकम्प जाने प्रबल सम्भावना रहेको बताएको छ। शक्तिशाली भूकम्प गएपछि सुनामी र भीषण हावाहुरीको सम्भावना रहेको पनि एजेन्सीले बताएको छ। बंगलादेशमा नोबेल पुरस्कार विजेता मुहम्मद युनुसको नेतृत्वमा अन्तिम सरकार गठन भएको छ। युनुसले बिहिबार राति अन्तिम सरकारको प्रमुख सल्लाहकारको शपथ लिएका छन् भने उनले 17 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्, जसमा भेदभाव विरोधी विद्यार्थी आन्दोलनका दुई नेता नासिद इस्लाम र आसिफ मुहम्मद रहेका छन्। मन्त्री परिषदमा पूर्व ब्रिगेडियर जनरल एम सखावत हुसेन पनि छन् भने विद्यार्थी नेताहरूको प्रस्ताव अनुसार अन्तिम सरकारको नेतृत्व गर्न सहमत भएका युनुस बिहिबार मात्र ढाका पुगेका थिए। सरकारी रोजगारीमा रहेको कोटा विरुद्ध विद्यार्थीहरूले थालेको आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री शेख हसिनाले 21 गते राजीनामा दिएर देश छाडेकी थिइन् भने लगत्तै सेना प्रमुखले पत्रकार सम्मेलन गरेर अन्तिम सरकार बनाउने बताएका थिए। विद्यार्थी नेताहरूले सेनाको नेतृत्वमा सरकार स्वीकार नगर्ने बताउँदै युनुसको नाम अगाडि सारे संसद भङ्ग गर्न माग गरे। राष्ट्रपति मोहम्मद शहाबुद्दिनले सर्वपक्षीय छलफल गरेर विद्यार्थीको माग अनुसार संसद भङ्ग गर्नुका साथै नोबेल पुरस्कार विजेता युनुसलाई अन्तिम सरकार बनाउने घोषणा समेत गरेका थिए। सार्वजनिक लेखा समितिले माग गरी बाहेकका अनावश्यक कागजपत्र पठाएपछि समितिले नेपाल विद्युत प्राधिकरणलाई नै फिर्ता पठाउने भएको छ। समितिले टिओडी मिटरको विवरण पठाउन प्राधिकरणलाई निर्देशन दिएको थियो भने बिहिबार प्राधिकरणले झण्डै 1 लाख पेज विभिन्न किसिमका कागजपत्रहरू पठाएको थियो, जसमा टिओडीको विवरण 3 पोका र अरू माग्दै नमागेको कागजात 21 पोका आएको समितिले जनाएको छ। हिजो प्राधिकरणले कार्यालय समयको अन्तिममा पठाएका कारण चेक जाँच गर्न नपाएको र आज चेक जाँच गर्दा अनावश्यक कागजात भेटिएपछि फिर्ता गर्न लागेको समितिले जनाएको छ। हामीले मागेको सबै विवरण आएको छैन, चाहिने नचाहिने कागजपत्र पठाएको छ, त्यसैले फिर्ता पठाउँदैछौँ, लेखा समितिका कर्मचारीले भने। प्राधिकरणले सबैभन्दा धेरै 21 पोका लक्षित मात्रै पठाएको छ, त्यो माग गरिएको थिएन। त्यस्तै अदालतका आदेशहरू पनि पठाइएको छ, त्यो पनि माग गरिएको थिएन। टिओडी मिटरको प्रमाण भने नपठाएको समितिका अधिकारीले बताएका छन्। गत शुक्रबार बसेको लेखा समितिको बैठकले प्राधिकरणसँग टिओडी मिटरको विवरणलाई माग्ने निर्णय गरेको थियो भने त्यसपछि सोमबार समितिले पत्राचार गरेर प्राधिकरणलाई 3 दिनभित्र विवरण पठाउन आग्रह गरेको थियो। लोडसेडिङको समयमा उद्योगहरूलाई अतिरिक्त विद्युत उपलब्ध गराएको र त्यस्ता 61 उद्योगले प्रिमियम शुल्क उपलब्ध नगराएको उल्लेख गरिएको थियो। यीमध्ये पछिल्लो समय 4 साना उद्योगले प्रिमियम शुल्क उपलब्ध गराइसकेको प्राधिकरणले जनाएको छ। केही ठूला उद्योगीहरूले भने प्राधिकरणले फर्जी बिल थमाएको भन्दै यस्तो रकम तिर्न नै अस्वीकार गर्दै आएका छन्। साताको अन्तिम दिन अर्थात् आज नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। अघिल्लो दिन प्रति तोला 300 रुपियाँले बढेको सुनको भाव यस दिन भने यानि कि आज प्रति तोला 1500 रुपियाँले सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,48,100 रुपियाँमा कारोबार भइरहेको छ भने अघिल्लो दिन छापावाला सुन प्रति तोला 1,46,600 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिन प्रति तोला 1690 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1730 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 40 रुपैयाँले बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2423 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। सिन्धुपाल्चोकमा धेरै भारी वर्षा मापन भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार सिन्धुपाल्चोकको मेलम्ची तारके आसपास पछिल्लो 24 घण्टामा धेरै भारी वर्षा मापन भएको हो। 24 घण्टामा मेलम्चीमा 148.2 मिलिमिटर, तार्केमा 144.8 मिलिमिटर, भुटाङमा 114.8 मिलिमिटर, माने खर्कमा 107 मिलिमिटर र गोब्रेमा 105.4 मिलिमिटर वर्षा मापन भएको छ। त्यसैगरी हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापे रेखा नेपालभन्दा दक्षिण सरदरकै स्थानमा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले बिहानदेखि देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ भने गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ भने कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। हिन्दू धर्मावलम्बीहरूको प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी आज परम्पराअनुसार घरका मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवनले सुख नदिने र अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास रहेको छ। नाग पूजाको प्रचलन दैनिक कालदेखि नै सुरु भएको मानिन्छ भने वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा भनिन्छ। नाग रिसाए भने पानीको अभाव हुने धार्मिक मान्यता रहेकाले पनि पानीका लागि पनि नागलाई खुसी पार्ने परम्परा समेत रहेको छ। वराह पुराणमा उल्लेख भएअनुसार यसै तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नागपूजाका लागि प्रसिद्ध मानिन्छ। उदयकालको पश्चिमी तिथि भएकाले आज दिनभर नै घर घरमा नाग टाँस्न सकिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेलले समेत जानकारी दिएका छन् र देशभर नागपञ्चमी मनाइएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका नेता रेशम चौधरीले बर्दियामा आफ्नो लाइन अनुसार पार्टीभित्र काम नगर्ने कार्यकर्तालाई चोरीको आरोपमा फसाउने प्रयास गरेको खुलेको छ। बर्दिया जिल्लाको राजपुर गाउँपालिका नागरिक उन्मुक्ति पार्टीकी उपाध्यक्ष लक्ष्मी चौधरीलाई मौवाको रक्सी लिएर घरमै बोलाएका रेशमले पछि चोरीको आरोप लगाउँदै प्रहरी पठाएपछि बर्दियामा पार्टीका कार्यकर्ता सन्तुष्ट भएका छन्। लक्ष्मीलाई मौवाको रक्सी लिएर गुलरियाको तुलापुर स्थित आफ्नो घरमा चौधरीले बोलाएका थिए भने जहाँ रेशम कान्छी श्रीमती आशा चौधरीसँग बस्ने गर्दछन्। साउन 18 गते साँझ रक्सी लिएर पुगेकी लक्ष्मीलाई रेशमले आज मासु खाने, यतै बस्ने भन्दै आग्रह गरे। उनीहरूले सुँगुर, ब्रोइलर कुखुराको मासु र मोमो समेत बनाएर खाए। खानपिनपछि केही राजनीतिक छलफल समेत भयो। सोही क्रममा लक्ष्मीले रेशमको लाइनभन्दा फरक विचार राखेकी थिइन्। अर्को दिन बिहानै रेशम घोडाघोडीको कार्यक्रममा हिँडेका थिए भने लक्ष्मी अघिल्लो दिनका भाँडा माझेर अथवा सफा गरेर आफ्नो घरमा फर्किएकी थिइन्। लक्ष्मी घर फर्किएको केही समयपछि रेशमकी कान्छी श्रीमती आशाले जिल्ला प्रहरी कार्यालय बर्दियामा फोन गरेर लक्ष्मीमाथि चोरीको आरोप लगाउँदै पक्राउ गर्न भनेकी थिइन्। अझै रेशमका बुवा तथा बर्दिया क्षेत्र नम्बर 2 का निर्वाचित सांसद लालवीर चौधरीका स्वकीय सचिवको रूपमा काम गरेका जग्गु चौधरी आफै गएर प्रहरीलाई लक्ष्मीको घर देखाएका थिए। इलाका प्रहरी कार्यालय राजपुरका डीएसपी सागर बोहराले जिल्ला प्रहरी कार्यालयमा रेशमकै श्रीमती आशाले केही सामान हराएको जानकारी गराएपछि जिल्लाको अथवा जिल्लाले दिएको निर्देशन अनुसार लक्ष्मीलाई प्रहरी कार्यालयमा बोलाएर सोधपुछ गरेको हामीलाई बताएका छन्। सोधपुछ गर्दा केही नभेटिएपछि लक्ष्मीलाई अभिभावकको जिम्मा लगाएको उनले सुनाएका छन्। यता लक्ष्मीले भने आफ्नो प्रतिष्ठामा धक्का दिने गरी रेशम र उनकी श्रीमती आशाले गरेको हामीलाई बताएकी छन्। विशेष गरी रेशम चौधरीको नेतागिरी भन्दै कार्यकर्तालाई मौवाको रक्सी लिएर घरमै बोलाउने अनि चोरीको आरोप लगाउने भन्दै अहिले रेशम चौधरीको चर्को विरोध भइरहेको छ। भारतको सिक्किम केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान सिक्किमको सोरेङ आसपास केन्द्रबिन्दु बनाएर 4.4 रेक्टर स्केलको भूकम्प गएको भारतीय राष्ट्रिय भूकम्प विज्ञान केन्द्रले जनाएको छ। बिहान स्थानीय समयअनुसार 6:57 जाँदा गएको भूकम्पको गहिराई 10 किलोमिटर रहेको केन्द्रले जनाएको छ। भूकम्पको धक्का सिक्किम, दार्जिलिङ सहित पश्चिम बङ्गालका केही जिल्ला र नेपालको पूर्वी भेगमा समेत महसुस गरिएको थियो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले यही वर्षदेखि बङ्गलादेशमा बिजुली बिक्री थालिने बताएका छन्। आफ्नो दोस्रो कार्यकाल 3 वर्ष पुगेको अवसरमा उनले आयोजित पत्रकार सम्मेलनका क्रममा उनले विद्युत उत्पादन, प्रसार र वितरणमा 8 वर्षमा 1 खर्ब रुपियाँ लगानी भएको जानकारी समेत दिएका छन्। उनले आम्दानी पनि 1 खर्ब रुपियाँबाट उकालो लागेको जानकारी पत्रकार सम्मेलनमा दिएका छन्। घिसिङले भारतको बाटो हुँदै बङ्गलादेशमा यही वर्षदेखि बिजुली पठाइने बताए। बङ्गलादेशको अवस्था सुधार हुनासाथ विद्युत निर्यात सम्झौता हुनेछ। उनले भने यही वर्षभित्र बङ्गलादेशमा विद्युत निर्यात हुने विश्वास लिएका छौँ।
दर्शक महानुभावहरू, एउटा ठूलो घटना बाहिरिएको छ। बलात्कार मुद्दामा जेल पुर्याउने किशोरीसँग कैदीको निरन्तर सम्पर्क रहेको देखिएको छ। फेरि उनकै कारण फेरि पक्राउ परेका छन्। कोशी अस्पतालबाट फरार भएका मोरङ कारागारका कैदी एक सातापछि पक्राउ परेका छन्। ड्युटीमा खटिएका प्रहरीलाई लडाएर अस्पतालबाट फरार भएका विराटनगर 8 का 23 वर्षीय आर्यन मोहम्मद अहमद खान भनिने मोहम्मद अहमदलाई प्रहरीले पुनः पक्राउ गरेको हो। नेपाल भारत सीमा नजिक मोरङको जहदा गाउँपालिका 1 तारेगामबाट उनलाई पक्राउ गरिएको मोरङका प्रहरी प्रमुख एसपी नवराज कार्कीले जानकारी दिएका छन्। साउन 17 गते बिहान 5:30 बजे उनी अस्पतालबाट फरार भएका थिए। उनलाई उपचारका लागि साउन 15 गते कोशी अस्पताल भर्ना गरिएको थियो। उपचाररत अस्पतालमै ड्युटीमा खटिएका प्रहरीलाई लडाएर फरार भएका थिए भने मोरङको बेलबारी घर भएकी 15 वर्षीय किशोरीलाई बलात्कार गरेको मुद्दामा 12 वर्ष कैद सजाय ठहर भएपछि उनी जिल्ला कारागार मोरङमा कैद भुक्तान गरिरहेका थिए। फरार कैदीलाई पक्राउ गर्न उनी विरुद्ध मुद्दा हाल्ने किशोरीलाई नै प्रयोग गरिएको प्रहरीले जनाएको छ भने आर्यनको खोजी गर्न इलाका प्रहरी कार्यालय रानीका प्रमुख प्रहरी निरीक्षक प्रकाश थापाको नेतृत्वमा 3 सदस्यीय टोली परिचालन गरिएको थियो। अस्पतालबाट भागेका उनी त्यसै दिन जोगबनी नाका हुँदै भारत पुगेको खबर प्रहरीलाई आएको थियो भने उनलाई अस्पतालबाट रिसिभ गरेर बोर्डरसम्म कैदीका भाइले पुर्याएको अनुसन्धानबाट खुलेको छ। उनीमाथि पनि अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। तर भारतको कुन ठाउँमा पुगे भन्ने कुरा पत्ता लगाउन प्रहरीलाई पनि हम्मेम्मे परेको थियो। त्यसपछि अनुसन्धान अधिकृतले आर्यन बलात्कार मुद्दा दर्ता गर्ने पीडितको सम्पर्कमा उनी रहेको सूचना पाए। अनुसन्धानका क्रममा ती किशोरीसँग आर्यनको सम्पर्क कायमै रहेको निष्कर्षमा प्रहरी पुग्यो। आर्यन कारागारमा हुँदा पनि किशोरीसँग टेलिफोन सम्पर्क हुने गरेको प्रमाण प्रहरीले फेला पारेको थियो भने आर्यनको साथी मार्फत प्रहरीले पाएको त्यो सूचना सत्य थियो। किशोरीसँग सम्पर्कमा रहेको आर्यन बारेमा बुझ्न प्रहरी पीडित किशोरीको घरमा पुगेर आर्यन कारागारबाट भागेको घटनाबारेमा जानकारी गरायो। त्यसपछि प्रहरीले उनलाई पक्राउ गर्न सहयोग गरिदिन आग्रह गर्यो। फोन सम्पर्कमा कैदी र पीडित किशोरीबीच कुराकानी भएपछि भारतको लोकेसन पत्ता लाग्यो। उनी भारतको झारखण्ड राज्यको साहिबगञ्ज स्थित आफन्तको घरमा बस्ने गरेका रहेछन्। आर्यनले ती युवतीलाई फरार भएको भोलिपल्टै फोन गरेका रहेछन्। फोन सम्पर्कमा युवतीलाई कटियासम्म आऊ म लिन आउँछुसम्म समेत भनेका रहेछन्। उनीहरूबीच भएको कुराकानी उद्धृत गर्दै अनुसन्धान अधिकृतले भने त्यसपछि किशोरीको सहयोगमा एक हप्ताभित्रै कैदीलाई समाउन सक्यौं। अहमद जबरजस्ती करणी मुद्दामा दोषी ठहर भएर 3 महिनादेखि मोरङ कारागारमा सजाय भुक्तान गरिरहेका थिए भने उनलाई जिल्ला अदालत मोरङले 2081 वैशाख 7 गते 12 वर्ष कैद हुने फैसला गरेको थियो। उनी 2079 फागुन 4 गते बेलबारीबाट पक्राउ परेका थिए। उनीहरू विवाह गरेर भागेका रहेछन्। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतले भने प्रेमिकाको घर परिवारले उनलाई जबरजस्ती करणी मुद्दा लगाएका रहेछन्। प्रेमिका र मोहम्मद अहमद बीच अहिले पनि राम्रो सम्बन्ध छ। जेलबाट भागेको कैदीको हकमा थप सजाय हुने कारागार ऐन 2079 उल्लेख छ। फरार भएर पक्राउ परेका कैदीलाई मोरङ प्रहरीले कैदी भागेको कसुरमा थप म्याद गरेर अनुसन्धान सुरु गरेको छ। कारागार ऐन 2079 कैदी भागेको पुष्टि भए 5 वर्ष कैद वा 50,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। अस्पतालबाट उपचारको क्रममा कैदी फरार भएपछि प्रहरीले ड्युटीमा खटिएका 2 जनालाई निलम्बन गरेर अनुसन्धान सुरु गरेको छ। ड्युटीमा खटिएका जिल्ला कारागार मोरङका कार्यरत प्रहरी सहायक हवलदार राजीव भण्डारी र प्रहरी जवान ज्ञानेन्द्र कटुवाललाई निलम्बन गरी प्रहरीले अनुसन्धान सुरु गरेको हो। जनमत पार्टीले मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई स्पष्टीकरण सोधेको छ। मुख्यमन्त्री सिंहले अहिलेसम्मकै ठूलो 20 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। जनमतका सांसद समेत रहेका मुख्यमन्त्री सिंहलाई पार्टीसँग समन्वय नगरी महत्त्वपूर्ण निर्णय लिने गरेकोमा स्पष्टीकरण सोधिएको हो। पार्टीका प्रवक्ता शरद सिंह यादवले विभिन्न विषयमा केन्द्रित रहेर मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण सोधिएको बताएका छन् भने पार्टीसँग समन्वय नगरी मन्त्रालय बाँडफाँड गर्नुभयो, राज्यमन्त्री समेत थप गर्नुभयो। उनले भने उहाँले पार्टीसँग समन्वय नै गर्नु भएन। पार्टीले परिणाम देखिने गरी काम गर्न भने पनि मन्त्रालयका कामभन्दा उद्घाटन समारोहमा समय दिएको पाइएको उनले बताएका छन्। मन्त्रालयको काममा ध्यान दिनुभन्दा पनि अनावश्यक उद्घाटन समारोहमा समय खर्च नै आएको पाइयो। पार्टीले दिएका निर्देशन पनि उहाँले व्यवस्था गर्नुभयो भन्दै भनेका छन्। साथै बजेटमा सांसदहरूका लागि 5 करोड रुपियाँ दिने विवादास्पद निर्णय गरेकोमा पनि पार्टीले मुख्यमन्त्री सिंहसँग स्पष्टीकरण मागेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, प्राधिकरणमा कुलमान घिसिङले 3 वर्ष बिताएका छन्। 3 वर्षमा उनले के के उपलब्धि गरेका छन् त? पछिल्लो नियुक्तिबाट नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङले 3 वर्ष कार्यकाल पूरा गरेका छन्। 2078 साउन 25 गतेको मन्त्री परिषद बैठकबाट उनी प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि नियुक्त भएका थिए। त्यसअघि पनि उनी एक कार्यकाल कार्यकारी निर्देशक भएका थिए भने कार्यकारी निर्देशकमा नियुक्ति भएको 3 वर्ष पूरा भएको अवसरमा पत्रकार सम्मेलन गर्दै घिसिङले आफ्नो प्रगति विवरण समेत सार्वजनिक गरेका छन्। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र आफूबीच प्राधिकरणका सुधारका विभिन्न सूच्याङ्कसहित कार्य सम्पादन सम्झौता भएको घिसिङले बताएका हुन्। जसअनुसार ऊर्जा मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष 2078-79 र 2079-80मा क्रमशः 94.23 र 9.94% अङ्क प्राप्त भएको उनले बताएका छन्। यस्तै आर्थिक वर्ष 2081को मूल्याङ्कनको क्रममा रहेको घिसिङले समेत बताएका छन् भने उनका अनुसार 8 वर्ष अगाडि अर्थात् आर्थिक वर्ष 2072-73मा विद्युत प्राधिकरणको अवस्था 58% मात्र थियो, अहिले 99% पुगेको कुलमान घिसिङले समेत बताएका छन्। त्यसैगरी विद्युतीकरणका लागि प्राधिकरणले आफ्नै स्रोतबाट ठूलो लगानी गरेको पनि घिसिङले बताएका छन्। सुकुम्बासी बस्ती तथा चेपाङ, मुसहर लगायतका विपन्न वर्गका घर परिवारमा विद्युत पुर्याउन निशुल्क मिटर समेत वितरण गरिएको बताउँदै उनले बस्तीको विद्युतीकरण मात्र होइन, स्थानीय निकायसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठूलो लगानी गरिएको बताएका छन्। 8 वर्ष अघि प्रति वर्ष 3 अर्ब 72 करोड युनिट खपत हुने गरेकामा अहिले 10 अर्ब 23 करोड युनिट खपत हुने गरेको घिसिङले बताएका छन्। बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दाको प्रशासनिक भवनलाई नेपाली कंग्रेसका स्वर्गीय नेता सूर्यप्रसाद प्रधानको नाममा नामाकरण गर्ने निर्णयप्रति नेकपा एमाले बुटवल उपमहानगर कमिटिले आपत्ति जनाएको छ। साउन 16 गते बसेको अस्पताल व्यवस्थापन समितिको बैठकमा बुटवल उपमहानगरका मेयर खेलराज पाण्डेले उक्त प्रस्ताव पेश गरी निर्णय गराएका थिए भने पाण्डे अस्पतालको स्थानीय व्यवस्थापन समिति अध्यक्ष हुन् भने उक्त समितिमा उपमहानगर प्रमुख पदेन अध्यक्ष, बुटवलको उद्योग वाणिज्य सङ्घ अध्यक्ष पदेन उपाध्यक्ष रहने व्यवस्था छ। स्थानीय व्यवस्थापन समिति सेरेमोनियल भूमिकामा सहजीकरणको मात्रै काम गर्ने संयन्त्र भए पनि मेयर पाण्डेले राजनीतिकरण गरी प्रशासनिक भवनको नाम सूर्यप्रसाद प्रधानसँग जोडेर राख्ने निर्णय गर्नु अत्यन्तै त्रुटिपूर्ण भएको एमाले नगर अध्यक्ष किशन गेवालीले विज्ञप्ति जारी गर्दै भनेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले 2 दर्जन ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। कालो सूचीमा राखिएका कम्पनीहरूमा भारत देहरादून स्थित भारत कन्स्ट्रक्सन लगायतका राजीव गर्ग मुख्य व्यक्ति रहेको कम्पनीलाई सडक विभागको सडक सुपरीवेक्षण तथा अनुगमन कार्यालय गाईघाट दिक्तेल सडक योजना उदयपुरले कालो सूचीमा राखेर सिफारिस गरेको छ भने सोही सिफारिसका आधारमा प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 3 वर्षका लागि कालो सूचीमा राखेको छ। कालो सूचीमा परेका अन्य सिद्धि साई प्रकाश कन्स्ट्रक्सन प्राली क्षेत्रपाटी, देवनारायण पवन मैनाचुली, खम्पाचे जेबी सिफल एडभेन्चर कन्स्ट्रक्सन प्राली चितवन, जय बागेश्वर माता कन्स्ट्रक्सन प्राली नेपालगञ्ज, बराह निर्माण सेवा र सुभाष निर्माण सेवा सुर्खेत लगायत रहेका छन्। काम सन्तोषजनक नभएमा कम्पनीहरू कालो सूचीमा पर्ने गर्दछन्। त्यस्ता कम्पनीहरू कालो सूचीमा परेको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद काम कारबाहीमा भाग लिन पाउँदैनन्। काठमाडौँमा आज विश्व आदिवासी जनजाति दिवस मनाइएको छ। नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालयले विभिन्न कार्यक्रम गरी आदिवासी जनजाति दिवस मनाएको भने प्रदर्शनी मार्ग स्थित ढुकुटी मण्डपबाट झाँकी सहितको र्याली कमलादी स्थित प्रज्ञा भवनतर्फ अघि बढेको छ। दिवसका अवसरमा प्रज्ञा भवनका कार्यक्रम छ भने सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र सङ्घको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अगाडि बढाएको थियो। बादशाह कुर्मीलाई मन्त्री बनाएको विरोधमा काठमाडौँमा प्रदर्शन गरिएको छ। बाँकीकी निर्मला देवी कुर्मी हत्या आरोपी बादशाह कुर्मीलाई लुम्बिनीमा कंग्रेसले मन्त्री बनाएको विरोधमा काठमाडौँमा प्रदर्शन भएको हो। शुक्रबार अभियन्ता रुबी खानसहित मानवाधिकार कर्मी र पीडितका आफन्तहरू काठमाडौँको कलङ्कीदेखि खाली खुट्टा हिँडेर माइतीघर आएका छन् भने माइतीघरमा आजदेखि अनिश्चितकालीन धरना बस्ने रुबी खानले बताएकी छन्। जघन्य अपराधका आरोप लागेका व्यक्तिलाई मन्त्री बनाएपछि उनीमाथि लागेको आरोप कसले छानबिन गर्ने र पीडितले न्याय पाउने सुनिश्चित नभएकाले हामीले आजदेखि धरना सुरु गरेका छौँ भन्दै खानले हामीसँग भनेकी छन्। बर्दियामा सर्पको टोकाइबाट एकै दिन दुई बालबालिकाको मृत्यु भएको छ। गुलरिया नगरपालिका एक निवासी 9 महिनाको बालक मायरा चौधरी र सोही वडाकी 21 वर्षीय सोनिमा चौधरीको सर्पको डसाइबाट मृत्यु भएको र मधुबन नगरपालिकाकी 6 वर्षीय रिया चौधरी घाइते भएको जनाइएको छ। घरमा आमासँगै सुतिरहेका 9 महिने बालकको बायाँ खुट्टाको पैतलामा पहिचान नखुलेको सर्पले डसेको र 11 वर्षीय बालिका घरमा सुतिरहेको अवस्थामा एक्कासी बिरामी भई अचेत अवस्थामा बर्दिया अस्पताल गुलरियामा पुर्याइएकोमा चिकित्सकले सर्पको टोकाइबाट मृत्यु भएको घोषणा गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक तुलसीराम अर्यालले जानकारी दिएका छन्। प्रहरीका अनुसार बालकलाई सर्पले टोकेको 3 घण्टापछि र बालिकालाई 5.5 घण्टापछि परिवारले अस्पताल पुर्याएका थिए। घटनाको अनुसन्धान भइरहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले स्थानीय सरकारको माध्यमबाट स्थानीय विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकता राख्नुपर्ने बताएकी छन्। आज एक कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले यस्तो बताएकी हुन्। उनले महानगरपालिकाले मेलमिलाप केन्द्रबाट स्थानीय विवाद टुङ्ग्याउँदा मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर विवाद निरूपण गरिरहेको समेत जिकिर गरेकी छन्। 70% भन्दा बढी निरूपण गरिरहँदा प्राथमिकतामा मेलमिलापलाई राखेको उपमेयर डंगोलको भनाइ छ भने उपप्रमुख डंगोलले वडादेखि केन्द्रसम्म मेलमिलापबाट समग्रमा 61% मेलमिलाप गर्न सफल भएको बताइन्। हामीले एक वर्षमा केन्द्रबाट गरिरहेको न्यायिक समितिबाट काम गरिरहँदा विभिन्न विवादहरू दर्ता भएका थिए। ती थुप्रै दर्ता भएका विवादहरूमा 70% भन्दा धेरै मुद्दालाई हामीले विवाद निरूपण गरिसकेका छौँ भन्दै डंगोलले बताइन्। सिन्धुलीको सुनकोशी गाउँपालिका 1मा पिकअप भ्यानको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्युनिमा सर्लाहीको चक्रघट्टा बस्ने 35 वर्षीय गणेश राई रहेका छन्। काठमाडौँको सिन्धुली खर्कतर्फ जाँदै गरेको प्रदेश 202 0016 0487 नम्बरको पिकअप भ्यानले विपरीत दिशामा रहेको प्रदेश 2 03006 प 3755 नम्बरको मोटरसाइकललाई आज बिहान 5:45 बजे ठक्कर दिएको थियो। सो दुर्घटनामा मोटरसाइकल चालक राई र मोटरसाइकलको पछाडि सवार 33 वर्षीय धीरेन्द्र ठाकुर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि काभ्रेको धुलीखेल अस्पताल पठाइएको थियो। चालक राईको उपचारको क्रममा मृत्यु भएको र ठाकुरको सोही अस्पतालमा उपचार जारी रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका इन्सपेक्टर केशव कुमार कटुवालले जानकारी दिए। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनिकाले धमाधम नतिजा प्रकाशन गर्न थालेको छ। कोरोना महामारीपछि रोकिएको परीक्षाको नतिजा लामो समयदेखि प्रकाशन हुन सकेको थिएन भने जसले गर्दा पनिकालाई चाप बढेको थियो। एकातिर पुरानो नतिजा प्रकाशन गर्नुपर्ने थियो भने अर्कोतिर नयाँ परीक्षा गराउनु र नतिजा प्रकाशन गर्नुपर्ने चुनौती थियो। तर अहिले धमाधम नतिजा सार्वजनिक गर्न थालेको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीले गत जेठदेखि हालसम्म 25वटा विषयको परीक्षा नतिजा सार्वजनिक गरिएको बताएका छन्, जसमा 3,92,000 विद्यार्थीको नतिजा प्रकाशन गर्न सफल भएको उनको भनाइरहेको छ। र साथमा त्रिभुवन विश्वविद्यालयमा सुधारको केही संकेत देखिएको छ भने परीक्षा भएको 100 दिनभित्रै पनि नतिजा प्रकाशन गरिने भएको छ। बलाधिकृत रथी अशोक राज सिग्देलले शुक्रबारबाट नेपाली सेनाको कमान्ड सम्हालेका छन्। उनले मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलबाट साउन 25 गतेको मितिबाट कायम प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्ने अख्तियारी पाएका थिए भने सिग्देललाई हिजो नै प्रधान सेनापति महारथी प्रभुराम शर्माले जङ्गी अड्डामा आयोजित एक कार्यक्रम अथवा समारोहका बीच प्रधान सेनापतिको कार्यभार बर बुझारत गरेका थिए। सो अवसरमा शर्माले नेपाली सेनाको सबै तह र तबकाहरूलाई राम्रोसँग बुझेको, नीति नियम र पद्धति बारेमा गहन बुझाइ राख्ने व्यावहारिक एवं उत्कृष्ट व्यावसायिक क्षमता भएका बलाधिकृत रथी सिग्देललाई आफ्नो उत्तराधिकारीका रूपमा कार्यभार बुझाउन पाएकोमा खुसी व्यक्त गरेको भन्दै सैनिक निर्देशनालयले जनाएको छ। विशेष गरी सिग्देलले नेपाली सेनाको कमान्ड सम्हालेका छन्। तनहुँ सदरमुकाम स्थित दमौली अस्पतालमा ज्वरो र झाडा पखालाका बिरामी भरिभाव हुन थालेका छन्। वर्षायाम सुरु भएता बिरामीको चाप बढ्दै गएको छ। एक सातादेखि यहाँ ज्वरो र झाडा पखालाका बिरामीको संख्या अधिक बढेको छ। असारदेखि हालसम्म ज्वरो र झाडा पखालाका बिरामी दैनिक उपचार गर्न आउने गरेका अस्पतालका सूचना अधिकारी डाक्टर कमल भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार अस्पतालमा दैनिक 350 देखि 400 सम्म बिरामी उपचारका लागि आउने गरेका छन् भने उनले भने उपचारमा आउने बिरामी मध्ये अधिकांश ज्वरो र झाडा पखालाका छन्। अस्पतालमा दैनिक ज्वरो, डेङ्गु र झाडा पखालाका बिरामी उपचारका लागि आउने गरेका छन् भन्दै सूचना अधिकारी डाक्टर भण्डारीले भनेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले बंगलादेशबाट नेपाल फर्कन चाहनेहरूलाई सुरक्षित ल्याउन सरकारसँग माग गरेका छन्। बंगलादेशमा रहेका नेपालीहरूको सुरक्षा प्रबन्ध मिलाउन र नेपाल फर्कन चाहनेहरूलाई सुरक्षित नेपाल ल्याउन सरकारसँग आग्रह गरेका हुन्। उनले भनेका छन्, जति सक्दो छिटो लोकतान्त्रिक विधि सुरु हुने विश्वास लिएको छु। त्यहाँ राजनीतिक र धार्मिक अवस्थाका कारण कसैप्रति भेदभाव र अमानवीय व्यवहार नगर्न सबैमा आग्रह गर्न चाहन्छु। बंगलादेशमा सरकारी जागिरमा कोटा प्रणाली खारेज गर्नुपर्ने माग राख्दै सुरु भएको विद्यार्थी आन्दोलनले उग्र रूप लिँदा प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर देश छाड्न बाध्य भएकी छन् भने त्यहाँको अवस्था अझै साम्य भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जीवनोपयोगी र गुणस्तरीय शिक्षा सुनिश्चित हुने गरी ठोस कार्ययोजना ल्याउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका उपाय र आगामी 100 दिनभित्र गर्न सकिने ठोस काम सम्बन्धी छलफलमा उनले शिक्षा प्राविधिक धारको हिस्सा 70% हुनुपर्ने उल्लेख गरेका छन्। उनले निर्देशन दिँदै भने, जति पढे पनि कुनै क्षेत्रमा काम गर्ने सिप छैन भने त्यस्तो जनशक्ति प्रयोगविहीन हुन्छ भने रोजगारी पनि नपाउने सम्भावना हुन्छ। त्यसैले सिपमूलक जनशक्ति उत्पादनमा ध्यान दिन म निर्देशन दिन्छु। उच्च आचरणयुक्त जनशक्ति तयार गर्न आवश्यक भएकाले सोही अनुसार नीति निर्माण र कार्यान्वयन गर्नुहोस् भन्दै उनले बताएका छन्। बंगलादेशमा पछिल्लो समय हिन्दूमाथि भइरहेको दुर्व्यवहारप्रति नेपालका हिन्दूवादी सङ्घ संस्था तथा सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीले बंगलादेशमा अल्पसंख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीमाथि भएको दमन मानवता विरोधी कार्य भएको बताएका छन्। सांसद भण्डारीले आज विज्ञप्ति जारी गर्दै बंगलादेशमा रहेका हिन्दू तथा बौद्ध धर्मावलम्बीमाथि भएको हत्या, आक्रमण, आगजनी तथा सिर्जना गरिएको त्रासदी मानवता विरोधी रहेको भन्दै त्यस्ता घटनालाई तत्काल रोक्न आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।